अझै केही गर्न बाँकी छ। जस्तो हामीले औपचारिक रूपमा शब्दमा धन्यवाद अरू सबैलाई नै त्यति बेला आउनुभएका प्रमुख अतिथिज्यू र अतिथिहरूको नाउँमा एउटा सामान्य पत्रसहित उहाँहरूले बोल्नुभएका त्यो बोलिरहनु भएको फोटोसहित एउटा धन्यवाद पठाउन पायौँ भने अनि उहाँहरूले हामीलाई पछिसम्म पनि सम्झिरहनु हुनेछ। प्रकाशनहरू पनि हामीले पठाइदिने हो, हामीसँग भएका त्यो खेलकुद सम्बन्धी प्रकाशन। अनि हामीले त यो कार्यालयतर्फ त सबै नगरपालिकाबाटै पठाउँछौँ। विभिन्न खेलकुदका, जस्तो हाम्रो जिम्नास्टिक मात्रै नभइकन अरू राष्ट्रिय स्तरका खेलकुद सङ्घ संस्थाहरूलाई पनि हाम्रो यो खेलकुद बुलेटिन एउटा एउटा नाम यहाँहरूले दिनुभयो, यहीँ नगरपालिकाबाट व्यवस्था गर्छौँ। त्यो विषयमा पनि ध्यान दिनुहोला भन्ने म आशा गर्छु। र हामीले बढी यो आलोचनालाई ध्यान दिनुपर्छ, अरूले के भन्यो हाम्रो विषयमा भनेर बाहिर प्रशंसा गरेर भित्र असफल गर्ने धेरै मान्छे हुन्छ। मञ्चमा बोल्दाखेरि एकदम ठिक राम्रो गर्यो, भक्तपुर नगरपालिका जस्तो कोही छैन भन्छन्, तर भित्रभित्रबाट खुट्टा तान्ने मान्छेहरूको कमी हुँदैन यो संसारमा। सबभन्दा बढी सचेत हामी त्यसमा हुनुपर्छ। त्यसैले यस्ता विषयहरूको बारेमा हामी छुट्टै बैठक बसेर सम्बन्धितहरू मात्रै, सबै नभइकन कमिटीका मुख्य मुख्य मान्छेहरू मात्रै बसेर त्यसको समीक्षा गर्नुपर्छ। हामी प्रथम भयौँ भनेर गर्व गर्नु एउटा पक्ष छ भने यो फलफुलले लद्रम्म फलेको रुख झुक्छन् भने जस्तै हामी अत्यन्त संयमताका साथ बस्नुपर्छ। अहिलेको विषयमा जो प्रथम हुन्छ उसको सबभन्दा बढी शत्रु हुन्छ। जस्तो उदाहरणको निम्ति भक्तपुर नगरपालिका अरू सबैले अब राम्रा छ भनिराखेको अवस्था छ, र त्यत्तिकै धेरै मान्छेहरूले योभन्दा यस्तो गर्ने उस्तो गर्ने भनेर गरिरहेको त्यो पनि सम्भावना धेरै छ। त्यसकारण हामीले आफ्नो बाटो छोड्नु हुँदैन, अरूको सबै कुराहरू सुन्दै हामी अगाडि बढ्ने हो। जस्तो उदाहरणको निम्ति यही खेलकुदको सम्बन्धमा हाम्रो तयारी बैठकमा हाम्रो दीपक कृष्ण प्रजापतिजीले यही भन्नुभएको थियो, ओहो यस्तो होला भन्ने हामीले सोचेकै थिएनौँ, फलाना पनि नआउने फलाना पनि नआउने, विभिन्न खालका कुराहरू आयो भनेर भन्नुभयो नि। सायद त्यो बेला उहाँको निन्द्रा भङ्ग भएको थियो, निन्द्रा लागेको थिएन होला। त्यसैले हामीले भने जो आए पनि नआए पनि हाम्रो अगाडि बढ्छ। हामीले निर्णय गरिसक्यौँ, चिन्ताको विषय छोडिदिनुहोस्, अगाडि बढ्ने हो। जतिवटा आउँछ त्यतिभित्र आउनेलाई स्वागत गर्ने हो, नआउनेलाई हामीले गएर घरमा गएर लिएर आउने होइन, अगाडि बढ्ने हो भन्नु। त्यही आधारमा अहिले 18वटा नगरपालिकाले भाग लियो, हाम्रो हिसाबले त्यो ठिकै हो। त्यसकारण हामीले काम गर्ने बेलामा जहिले पनि हाम्रो आफ्नो लाइन क्लियर गर्ने हो, अरूले के भन्छन् भन्ने सुने हो, काम लाग्नेहरू लिने हो, काम नलाग्ने फाल्दै अगाडि बढ्ने हो। यो त हाम्रो एक वर्षको त होइन नि, लगातार गरिराखेकै छ। विभिन्न खालका खेल होस् या अन्य गतिविधि होस्, यसमा विभिन्न खालका रङ्गहरूले खेल्छन् भन्ने कुरा हामीले बिर्सनु हुँदैन। यो कुरालाई हामीले सधैँ सधैँ ध्यानमा राख्नुपर्छ। अब जब खेल सुरु भयो, असाध्यै अनुशासित रूपमा खेल्नुभयो साथीहरूले, रेफ्री प्रशिक्षकहरूले, अन्य साथीहरूले पनि त्यतिकै मिहिनेत गर्नुभयो। हामीले हेरिरहेका हौँ, हामी आयोजक छौँ, खेल्ने खेलाउने सबै तपाईँहरू। हाम्रो साथीहरूमा अलिकति कमी कमजोरी भयो भने फेरि आउने कहाँ भन्दा यही नगरपालिकामा के गरे होला नगरपालिका भन्ने छ नि। त्यसकारण तपाईँहरूले अनुशासित तरिकाले खेलाउनु भयो, खेल्नु भएको कारणले नै त्यति नराम्रो कुरा हामीले सुन्नु परेन। हामी त पोखरामा भएको राष्ट्रिय गेमदेखि लिएर धेरै कुराहरू सुनिराखेका हुन्छौँ नि। साँचो दिनुपर्नेवालाले साँचो दिएन, कार्पेट दिनुपर्नेले कार्पेट दिएन, खेल्नुपर्ने बेलामा खेलाएन, खाना खुवाउनेको बन्दोबस्त छैन, बस्ने ठाउँको सारा कुरा सुनिराखेका हौँ हामीले। अब यस्तो कुरा केही होला कि भनेर हामी बराबर हाम्रो संयोजकसँग कुराकानी हुन्छ, के छ कमी कमजोरीहरू, बरु कि नगर्ने हो, गरेपछि राम्रो गर्ने हो, हेर्नुहोस् है, कि गर्दै नगर्ने, सुन्दै नसुन्ने। हामीले बिगार्नुभन्दा बिग्रिनुभन्दा त्यो नहुनु राम्रो छ। तर त्यसको अर्थ हामीले गर्दै नगर्ने भने होइन, बढीभन्दा बढी राम्रो गर्ने कोसिस गर्ने हो। त्यसैले हाम्रा अतिथिहरू पनि प्रमुख अतिथि नारायणमान बिजुक्छेज्यू, प्रेम सुवालज्यू समापन कार्यक्रमका प्रमुख अतिथि हो। त्यस्तै सुरेन्द्र राज गोसाई, सिर्जना साईज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, ध्रुवबहादुर प्रधानज्यू लगायत महत्त्वपूर्ण व्यक्तित्वहरू आएर यो खेलको अवलोकन गर्नुभयो, उद्घाटन गर्नुभयो। सम्पन्न गर्नको निम्ति समापनसम्म नै उहाँहरूले एकदमै एउटा उत्साह दिने काम गर्नुभयो। त्यसको निम्ति भक्तपुर नगरपालिकाको तर्फबाट उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले कसैले गरेको प्रत्यक्ष होस् या परोक्ष होस्, त्यो योगदानलाई हामीले बिर्सनु हुँदैन। सबैले सधैँ त्यत्तिकै योगदान गर्छ त्यो होइन। कसैले मौकामा गरेको योगदान त्यो असाध्यै महत्त्वपूर्ण हुनसक्छ, त्यो क्षणिक हुनसक्छ, त्यो साह्रै महत्त्वपूर्ण हुनसक्छ। त्यसैले हरेक व्यक्तिले गरेको योगदानलाई हामीले बिर्सनु हुँदैन। आगामी वर्षको निम्ति यो तयारी हो भन्ने कुरा पनि हामीले मनन गर्नुपर्छ। अब अर्को वर्ष के गर्ने त्यो पनि सुरु गरौँ। आज भएका यो गेममा भएका कमी कमजोरीहरूबाट शिक्षा लिँदै नयाँ गेमहरूको लागि पनि हामीले तयारी गरौँ। अनि म एउटा तपाईँलाई सूचना पनि दिन चाहन्छु, भोलि भक्तपुर नगरपालिका र पुरातत्व विभाग संस्कृति मन्त्रालयको तर्फबाट संयुक्त आयोजनामा दरबार स्क्वायरमा यो भूकम्प पछिको पुनर्निर्माण सम्बन्धी एउटा कार्यक्रम, उद्घाटन कार्यक्रम यहाँ हुनेछ दरबार स्क्वायरमा। अनि त्यसको एउटा अन्तर्राष्ट्रिय बैठक पनि छ, त्यो बैठक इन्जिनियरिङ कलेजमा हुन्छ भोलि र पर्सि। त्यसैले त्यो उद्घाटन कार्यक्रममा 8 बजे मन्त्रीज्यूको समय छ भने अलिकति अगाडि यहाँहरू आइदिनु हुन पनि म आग्रह गर्न चाहन्छु यो सूचनाको रूपमा। अब अर्को एउटा विशेष दिन पनि हो आज, वैशाख 11 गते। तपाईँहरू सबैलाई सम्झना होला, वैशाख 11 गते संसद पुनर्स्थापना भएको दिन 2063। त्यो दिनलाई पनि आजको दिन हामीले सम्झनुपर्छ। 2046 सालदेखि अहिलेसम्म 35-36 वर्षको यो दौरानमा एक प्रकारको इतिहास, बहुदलीय इतिहास र गणतन्त्रसम्मको इतिहासको सुरुवात भएको दिन त्यही हो। निकै लामो समयदेखि आन्दोलन गर्दै आइसकेपछि 2046 सालको आन्दोलन सम्पन्न भयो, त्यहाँ बहुदलीय व्यवस्था स्थापना भयो। त्यो बहुदलीय व्यवस्था पछाडि अहिलेको जुन राजावादीहरू माथि उठ्यो, एकदम उफ्रिराखेका छन् भनेको छ नि, त्यसको प्रारम्भिक बिन्दु भनेको केही वर्षबाट नै सुरु भएको। आजको दिन मात्रै हामीले जुन देख्यौँ नि सिन, त्यो मात्रै होइन। 2053 सालमा, 2051 सालमा चुनाव भयो, मध्यावधि चुनाव। अहिलेसम्म 30-32वटा सरकारहरू एउटा सरकारले पनि 5 वर्ष पुरा गर्न सकेन। हेर्नुहोस् है, देशको राजनैतिक अस्थिरता भनिन्छ यसलाई। 53 सालमा कसैको बहुमत नआएको कारणले गर्दा एमाले लोकेन्द्र बहादुर चन्द राप्रपाका त्यस बेलाका अध्यक्षलाई प्रधानमन्त्री बनायो। बनाइसकेपछि त्यसको 6 महिना नबित्दै तुरन्तै सूर्यबहादुर थापाले गिरिजासँग मिलेर नेपाली काङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री बने। हेर्नुहोस् है, दुईजना प्रधानमन्त्री पालै पालो। त्यस बेला नै धेरै बुद्धिजीवीहरूले आलोचना गरेका थिए, 30 वर्षसम्म निरङ्कुश शासन गर्ने मान्छेहरूलाई नै तपाईँले नेता बनाउनु भयो, यो गलत भयो, यो प्रजातान्त्रिक मूल्य मान्यतासँग मिल्दै मिल्दैन भनेर धेरै आलोचना भयो। र एमाले काङ्ग्रेसले खतम गर्नुपर्ने, काङ्ग्रेसले एमाले खतम गर्नुपर्ने, दुईजनाको बिचबाट पालै पालो दुईजना प्रधानमन्त्री भयो। एउटा राप्रपा, अर्को राप्रपा प्रजातान्त्रिक के भन्ने थियो, दुई पार्टी यसरी भइसकेपछि अनि सूर्यबहादुर थापाले एउटा संस्मरणमा के लेखेको रहेछ भने अचम्म लाग्छ, बहुदल गइसकेपछि त के यो पञ्चायत गइसकेपछि त खतम भयो। अनि के लेख्यो भने पञ्चायत समाप्त भइसकेपछि बहुदलीय व्यवस्थामा प्रधानमन्त्री हुला भनेर मैले कल्पना पनि गरेको थिइनँ भन्नुहुन्छ। कल्पना पनि नगरेको पञ्चहरूलाई प्रधानमन्त्री बनाउने को हो भन्दा 30 वर्षसम्म भूमिगत प्रवास आन्दोलन जेल बसेर गरेका नेताहरूले गरेका हो। त्यसकारण कुनै पनि कुरा एकै दिन हुँदैन। त्यसको प्रारम्भिक बिन्दु त्यहीँबाट सुरु भयो, आलोचना त भयो। त्यसपछि निरन्तर जाने क्रममा पछि आएर 58 सालतिर दरबार हत्याकाण्ड भयो। अब त्यस बेला दरबारका कति मान्छेहरू मारिए, सबैलाई थाहा भएको कुरा हो। त्यसपछि बिस्तारै बिस्तारै अनि चलखेलका सुरु हुन थाले। जस्तो त्यस बेलाका तत्कालीन राजा ज्ञानेन्द्रले के भनेका थिए तपाईँहरूलाई सम्झना होला, म दाजु जस्तो होइन, पहिलो वाक्य नै त्यही हो। त्यस बेला सबै सतर्क भएको थियो। हेर्नुहोस् है, तपाईँलाई कतिलाई सम्झना छ, ओहो के गर्न खोज्या, के भने अब यो त्यो वाक्यको विषयमा धेरै त्यो बेला चर्चाको विषय बन्यो। तर कतिलाई राजनीतिसँग चासो नभएका मान्छेले वास्ता गरेन। त्यसको केही समयपछि संसद विघटन, 58 साल जेठ 7 8 गते हो संसद विघटन। अनि फेरि 59 सालसम्म आइपुग्दाखेरि त असोजमा आउँदा यो त हस्तक्षेप रहेछ, मेरै अध्यक्षतामा ल तुरन्तै अर्को लोकेन्द्र बहादुर चन्द गर्दै गर्दै 61 साल माघ 19 गते त सम्पूर्ण अधिकार मेरो भनेर लेख्यो। हेर्नुहोस् है, न राजनीतिक अधिकार छ न छ हाम्रो पत्रिका मजदुरमा सेनाहरू, श्रमिक कार्यालयमा सेनाहरू हामी हेर्दै थियौँ। तर एउटा कुरा तपाईँलाई याद होला, त्यत्रो सेनाहरूले गरेको बेलामा पनि मजदुर र श्रमिक पत्रिका प्रकाशित नभए पनि जनसञ्चार भन्ने पत्रिका दैनिक प्रकाशित भएको थियो नि। फेरि कहाँबाट प्रकाशित भयो भने धेरै खोजी पनि भएको थियो। हेर्नुहोस् है, अब कति साथीहरूको भूमिका थियो चलिराखेकै थियो। भन्नाले त्यसरी राजतन्त्र भन्ने मान्छेहरूले त्यो कुरा बुझ्नुपर्छ। हेर्नुहोस् है, अहिलेका युवाहरूले बुझ्नुपर्छ, जनतालाई राजनैतिक अधिकार थिएन, मौलिक अधिकार थिएन, अर्थात् बोल्ने अधिकार पनि थिएन। त्यो बेला देख्ने बित्तिकै युवाहरूले समात्दै लगेको थियो। र त्यति बेला त्यस्तो हुँदा पनि नेपाल मजदुर किसान पार्टीले एउटा के माग सुरुदेखि गरेको थियो भने 58 सालदेखि नै जब संसद विघटन भयो, संसदको पुनर्स्थापनाको निम्ति आन्दोलन गर्नुपर्छ भन्ने कुरा उठायो। सबभन्दा पहिले सर्वदलीय बैठकमा संसदको पुनर्स्थापनाको प्रस्ताव लाने पार्टी नेपाल मजदुर किसान पार्टी हो, यो कुरा बिर्सनु हुँदैन। त्यसपछि लामो समयको छलफलपछि पहिलो कन्भिन्स हुने व्यक्ति भनेको गिरिजाप्रसाद कोइराला हो। हेर्नुहोस् है, त्यो हामी छलफल गर्छौँ नभन्दै नेपाली काङ्ग्रेसले निर्णय गरिसकेपछि सर्वदलीय बैठकमा लाँदाखेरि नेपाली काङ्ग्रेस र नेमकिपा दुईटा मात्रै थियो। पछि गिरिजाको त्यो ड्यासिङ पर्सनालिटी भनिन्छ नि, त्यसले गर्दाखेरि सम्भवतः ल त्यो बुटामा जाने हो भने सात दलको निर्णय भयो। तपाईँलाई याद होला, जनमोर्चाले कहिले संसदको पुनर्स्थापना भनेको थियो मञ्चहरूमा, सार्वजनिक मञ्चमा, हामी त लामो समयसम्म सँगै हिँडेको नि मञ्चमा। एमाले भनेको 3 घन्टा अगाडि संसद पुनर्स्थापनाको सही गर्ने केन्द्रीय समितिले निर्णय गर्नेको पार्टी हो एमाले संसद पुनर्स्थापना। हामीलाई यही रघुजी पन्त अहिले सांसद पनि हुनुहुन्छ, हामीले फोन गर्नुभएको 3 घन्टा अगाडि फोन गर्नु अहिलेसम्म कमरेड अब हामी निर्णय गर्दैछौँ आखिर संसद पुनर्स्थापना नै हुने। जबकि त्यो बेलासम्ममा पत्राचार भइरहेको दरबारले महाराज नेपाल अर्को को कोसँगको बिचमा त्यो संसद पुनर्स्थापनाको विषयमा ड्राफ्ट भइरहेको थियो। हेर्नुहोस् है, 3 घन्टा अगाडि ल निर्णय गऱ्यौँ हामीले ल कमरेड भनेर हामीले फोन गर्नुभयो, ठिक गर्नुभयो तपाईँले, अहिलेसम्म संसद पुनर्स्थापनाको कुरा गर्नु भएन, तपाईँले ठिक गर्नुभयो भन्नुहुन्छ है। त्यसकारण यो संसद पुनर्स्थापना यो प्रसङ्ग किन उठाएको भन्दा आज संसद पुनर्स्थापनाको भएको दिन, यही संसद पुनर्स्थापनाले गर्दाखेरि अनि जेठको 4 गते वैशाख 11 गते संसद पुनर्स्थापना, जेठको 4 गते राजाको अधिकार कटौती गर्ने भन्यो। राजा पनि नागरिक सरह भयो, राजाको सम्पत्तिमा कर लगाउने भयो, नारायणहिटी दरबारलाई दरबार सङ्ग्रहालय गर्ने भयो, अनि राजा परिवार राज परिवारका सारा सम्पत्तिहरू सबै नेपाल ट्रस्टको नाममा राख्ने भयो, ट्रस्ट स्थापना भयो सुरुवात। त्यसकारण संसद पुनर्स्थापनाको धेरै महत्त्व छ, यो कुरा हामीले बिर्सनु हुँदैन। अनि गणतन्त्रको कुरा कहाँबाट सुरु भयो भन्दा जस्तो 12 बुँदेमा त्यो थिएन, त्यसमा पूर्ण प्रजातन्त्र भन्ने एउटा थियो, त्यही शब्दको व्याख्या हो, कसले के के बुझेको हो होइन, पूर्ण प्रजातन्त्रसम्मको लागि भन्ने थियो त्यसमा। अनि जब राजाको अधिकार कटौती गर्दै गयो, कटौती गर्दै गइसकेपछि अन्तरिम संविधान निर्माण भयो, त्यहीँबाट सुरु भयो। अनि गणतन्त्र त भयो, गणतन्त्रको कार्यान्वयन कहिले गर्ने भन्दा संविधान सभाको पहिलो बैठकले गर्ने भन्ने निर्णय थियो। त्यसकारण 2064 सालमा संविधान सभाको पहिलो निर्वाचन भयो। त्यसपछि त्यसको पहिलो बैठक 2065 साल वैशाख 15 गते बस्यो, त्यसले गणतन्त्र कार्यान्वयन भयो भन्यो। जेठ 15 गतेको दिन त्यो संविधान सभा अनि त्यसपछि त्यहाँ बालुवाटार पुरै एक अर्थमा के होला कसो होला भन्ने एकदमै त्यो एउटा चिन्ताको विषय पनि थियो। अब रगतको खोला बग्ने भयो भने, सांसदहरू बाहिर निस्कनै नसक्ने भयो भने अनेक अनेक हल्ला फैलिरहेको थियो। त्यसको बिचबाट गणतन्त्र घोषणा भएको छ है। र त्यसकारण यो संसदको पुनर्स्थापना नभइदिएको भए स्थिति अर्कै हुन्थ्यो।
किनभने जेठ 11 गते पुनर्स्थापनाभन्दा 2 दिन अगाडि 8 गते भनौँ न, 8 गते राजाले के भन्यो, ल सर्वदलीय सरकार गठन गर्ने, तपाईँहरूले नाम दिनुहोस्, 7 दलले नाम दिनुहोस्, जसलाई नाम दिएको त्यसलाई प्रधानमन्त्री बनाउने भन्यो। युरोपियन युनियनका सबै प्रतिनिधिहरू राजदूतहरू आएर गिर्जाको 7 दलको बैठक गिर्जा प्रसाद कोइरालाको उसमा बस्दै थियो। त्यहाँ पुरै आएर गिर्जालाई 7 दलका नेताहरूलाई होइन यो सरकारले अब सबै तपाईँहरूले पनि नाम दिनुहोस् भनेर दबाब दिएको दिन थियो त्यो 8 गतेको दिन हेर्नुहोस् है। त्यसपछि तौमारीमा भएको जुलुस तपाईँहरूलाई सम्झना होला, के भन्छ हाम्रो जनसभा, ल 9 गते हामी र्याली गर्ने भनेर नेपाल मजदुर किसान पार्टीको आयोजनामा वैशाखको 9 गते विशाल र्याली भयो। त्यही र्यालीमा मान्छेहरू थपिँदै थपिँदै बागेश्वरमा गोली चलेको दिन हो। कतिको सम्झना छ साथीहरूलाई। अब त्यो र्याली अब नारायणी दरबारमा पस्ने भयो भनेर सारा त्रिपुरेश्वरमा गोली चल्यो, बागेश्वरमा गोली चल्यो, कति मान्छेहरू घाइते भए त्यसमा। हेर्नुहोस् है। त्यस पछाडि अब सकिनु हुने हो। सर्वदलीय बैठक जुन सर्वदलीय सरकार बनाउने भन्ने थियो त्योबाट पछि आएर संसदको पुनर्स्थापना। यो बिचमा खेल्नेहरू फेरि धेरै छन्। जस्तो यो माधव नेपालहरू सरकारले त्यस बेला के भनेको थियो भने एकचोटि सूचना जारी गर्यो 61 जेठको 17 गते, ल तपाईँहरूमध्ये के एउटा छ स्वच्छ छवि भएका मान्छेहरू निवेदन दिन आउनु भने खरिदारको निवेदन जस्तै, लोकसेवाको निवेदन जस्तै राख्नु माग्यो। अब कोही कोही प्रधानमन्त्री हुनेवालाहरू त खुट्टा उचालेर बसेकै थिए, दौरा सुरुवाल सिलाएर बसेकै थिए। हेर्नुहोस् है, पालो कसको थियो भने एमालेको थियो। जेठ 17 गते सूचना जारी भयो। जेठ 19 गते एमालेको बल्खु दरबारमा सर्वदलीय बैठक बस्यो। पत्रकारहरू त हुने नै हो, माधव नेपालहरू जान चाहन्थे, तर कसरी जाने भन्दा सर्वदलीय बैठकको निर्णय गरेर त्यहाँ निवेदन दिन जाने तयारीमा थियो। तर सबै सर्वदलीय बैठकमा बस्दा बस्दै अब नजाने भन्ने सहमति भयो त्यहाँ। अब बैठक त लम्बिँदै गयो, 4 बजीसम्म कि कति समय थियो। पछि आधा घन्टा जति समय बाँकी हुँदाखेरि यो बैठक नटुङ्गिने जस्तो र असहमति त्यसबाट निर्णय नहुने जस्तो भइसकेपछि माधव नेपालले घडी हेर्दै यति मिनट बाँकी, अब यति मिनट बाँकी भन्न थाल्नुभयो। त्यसपछि होइन अब यो जाने भए मात्र यो समयको कुरा किन भन्नुभयो, होइन अहिले मात्रै हामीले निर्णय गरे पनि फ्याक्स मात्रै पठाए पनि पुग्छ भन्नुभयो। होइन, त्यसपछि नजाने भन्ने निर्णय भइसकेपछि एमालेका जराकजुरुक उठेर 7 दलको बैठक होला हेर्नुहोस् है, पत्रकार हामी सबै त्यहीँ थियो, अचम्मको दृश्य थियो। त्यसपछि के थाहा भयो भने पछि माधव नेपालले त्यहाँ दर्ता गर्यो भन्ने कुरा पनि अब त्यो आधिकारिक रूपमा त हामीले बाहिर देखेनौँ, माधव नेपालले आफ्नो निवेदन चाहिँ व्यक्तिगत रूपमा पठाएको छ भन्ने कुरा आयो। पछि माधव नेपाललाई बनायो कसलाई भने शेरबहादुर देउवा, जसलाई अक्षम भनेर घोषणा गर्यो त्यसैलाई फेरि प्रधानमन्त्री बनाइदियो। हेर्नुहोस् है,